भिडियो हेर्नका लागि नगरकोट अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नजिकैको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलको नयाँ नयाँ भिडियो सबैभन्दा पहिला हेर्नुहोस्।
आफूलाई भ्रष्टाचार विरुद्धको अभियन्ता बताउने ज्ञानेन्द्र शाहीलाई चितवनमा निर्घात कुटपिट गरेका छन्। 24 कोटीमा कार्यक्रम गर्न गएका उनलाई स्थानीय युवाले कुटपिट गरेका हुन्। शाहीप्रति आक्रोशित देखिएका युवाले कार्यक्रम पनि बिथोली दिएका छन्। शाहीमाथि युवाले कुटपिट गर्न थालेपछि प्रहरीले शाहीको उद्धार गरेको छ। उनको टाउको, खुट्टा तथा शरीरका अन्य भागमा चोट लागेको छ र उनको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। शाहीलाई आक्रमण गर्ने एक युवकलाई प्रहरीले नियन्त्रणमा लिन सफल भएको छ भने युवाहरूले चितवनलाई राजनीतिक अखडा बनाउन पाइँदैन भनेर उनीमाथि हातपात गरेका हुन्। उनीहरूले शाहीको कार्यक्रमको स्टेज भत्काइदिएका छन् भने ब्यानर पनि च्यातेर फालिदिएका छन्। घटनापछि स्थानीय युवा र शाही समर्थक बीच तनाव हुन सक्ने देखिएपछि प्रहरीले सुरक्षा सार्थकता अपनाएको छ। अहिले घटनास्थल छेउछाउ प्रहरी खटाएको छ। स्थानीय युवाहरू र शाही समर्थक बीच हुन सक्ने तनावलाई मध्यनजर राख्दै प्रहरीले उच्च सार्थकता अपनाएको चितवन जिल्ला प्रहरीले जानकारी दिएको छ। नेपालका लागि नेपाली भन्ने सास्ता अभियानका ज्ञानेन्द्र बहादुर शाही ज्ञानेन्द्रलाई उपचारका लागि चितवन मेडिकल कलेज लगिएको छ। भारतपुरको 24 कोठीमा आयोजित कार्यक्रममा सहभागी हुन पुगेका शाहीलाई स्थानीय युवाले गाडीभित्रै निर्घात कुटेका थिए। ग्लोबल होटल भारतपुरमा रहेका बा 3 खा 8458 नम्बरको माइक्रो बसभित्र पसेर शाहीमाथि कुटपिट भएको हो। यसअघि 30 भदौमा शाही काठमाडौँ पत्रकार सम्मेलनमै कुटिएका थिए। 28 भदौमा नेपालगञ्ज एयरपोर्टमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईका कारण 1 घण्टा प्लेन ढिलो भएको भन्दै शाहीले झपारेका थिए। तर मन्त्री भट्टराईले आफ्नो कारणले 15 मिनेट मात्रै प्लेन ढिलो भएको भन्दै माफी मागे पनि मन्त्रीले ढाँटेको भन्दै शाही कुबन्डोलमा पत्रकार सम्मेलन गरेका थिए। पत्रकार सम्मेलनका क्रममा नेकपा सम्बद्ध विद्यार्थीले उनीमाथि हातपात गरेपछि प्रहरीले उनलाई सुरक्षाका लागि भन्दै जावलाखेल लगेर राखेको थियो। त्यही दिन राति उनले पक्राउ पुर्जी थमाएर महानगरीय प्रहरी परिसर ललितपुरले मुद्दा चलाउने तयारी गरेपछि शाहीले सार्वजनिक रूपमा बोल्दा शिष्ट र सभ्य भाषा प्रयोग गर्ने बताएका थिए। यही शर्तमा प्रहरीले उनलाई छाडेका थिए।